नमस्कार, आजको यस व्याख्यात्मक प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा चर्चा गर्दैछौँ जसले नेपालको शैक्षिक इतिहासलाई नै परिभाषित गर्यो। फलामे ढोका, यो नाम सुन्दा नै धेरैको मनमा अनेक कुरा खेल्न थाल्छ, होइन र? एकदमै डरलाग्दो मानिने राष्ट्रिय परीक्षादेखि आजको आधुनिक शैक्षिक रूपान्तरणसम्मको अत्यन्तै रोचक यात्रा आज हामी तय गर्दैछौँ। ल, ढिला नगरी सिधै विषयवस्तुमा प्रवेश गरौँ।
खण्ड 1, फलामे ढोकाको किंवदन्ती।
कल्पना गरौँ त, एउटा यस्तो परीक्षा जसले पुरै जीवनको फैसला गर्छ भन्ने मान्यता थियो। एसएलसी पास गरेपछि जीवन सफल भयो, यो भनाइ त हामी सबैले सुनेकै कुरा हो। यो केवल एउटा परीक्षा मात्र थिएन, यो त एउटा महापरीक्षा थियो। पास हुँदा पुरै गाउँमा उत्सव मनाइन्थ्यो, खुसियाली छाउँथ्यो। तर यदि फेल भयो भने ओहो, त्यो डर र निराशाको त कुरै छोडौँ। सफलता र असफलताको बीचमा यति ठूलो खाडल सायदै अरू कुनै परीक्षाले निर्माण गरेको थियो।
खण्ड 2, एसएलसीको उत्पत्ति। आखिर यो डरलाग्दो शैक्षिक तगारो कहिले र कसरी सुरु भयो त?
इतिहासलाई फर्केर हेर्दा कुरा सन् 1934को हो। राणा शासनकालमा नेपालमा एसएलसी परीक्षा प्रणाली भित्रिएको थियो। त्यतिबेला एकदमै कम विद्यार्थीलाई मात्र पढ्ने अनुमति हुन्थ्यो। र सबैभन्दा अचम्मको कुरा के भने नि, सुरुवाती दिनहरूमा परीक्षाका कापीहरू जाँच गर्न त सिधै भारत पो पठाइन्थ्यो। साँच्ची नै विचार गरौँ त, त्यतिबेलाको व्यवस्थापकीय जटिलता कति भारी थियो होला। र यो प्रणाली सन् 2016मा आएर मात्र ऐतिहासिक रूपमा परिवर्तन भयो।
खण्ड 3, अपेक्षाहरूको भार।
यो परीक्षालाई त्यसै फलामे ढोका भनिएको पक्कै होइन। यो नामै काफी छ यसले दिने मनोवैज्ञानिक दबाव बुझाउनको लागि। भविष्य तय गर्ने एउटै परीक्षाको विशाल भार कलिला विद्यार्थीको काँधमा हुन्थ्यो। एउटा परीक्षाबाटै पुरै जीवनको फैसला हुने। यदि फेल भयो भने पुरै एक वर्ष खेर गयो, फेरि त्यही कक्षामा बस्नु पर्यो। असफलताको यो डरले विद्यार्थीहरूमा अति धेरै तनाव र त्रास पैदा गर्थ्यो।
10, यो केवल एउटा अङ्क वा कक्षा मात्र होइन। एकदमै ध्यान दिएर विचार गरौँ त, जीवनभरिको करियर र सफलताको यति ठूलो फैसला केवल कक्षा 10को एउटा परीक्षाबाट गरिन्थ्यो। यति सानो उमेरमा यति साह्रो भार, यसले त्यो समयको शैक्षिक प्रणालीको संरचनागत त्रुटि र विद्यार्थीमाथि हुने अन्यायपूर्ण भारलाई एकदमै सटिक रूपमा देखाउँछ।
खण्ड 4, सन् 2016को शैक्षिक परिवर्तन। दशकौंसम्म चलेको यो फलामे ढोकाको कथा अन्तत एउटा निर्णायक मोडमा पुगेको थियो। त्यो ऐतिहासिक निर्णय थियो एसईईको जन्म। नेपाल सरकारले त्यो डरलाग्दो एसएलसीलाई विस्थापित गर्दै एउटा नयाँ र आधुनिक परीक्षा मापदण्ड, जसलाई हामी सेकेन्डरी एजुकेसन एक्जामिनेसन एसईई भन्छौँ, त्यो ल्याउने साहसिक कदम चाल्यो। यो कुनै साधारण नाम परिवर्तन मात्र थिएन नि, यो त समग्र शिक्षा प्रणालीलाई हेर्ने दृष्टिकोणमै आएको एउटा अत्यन्तै ठूलो बदलाव थियो।
अब किन आयो त यो नयाँ प्रणाली? यसका मुख्य लक्ष्यहरू एकदमै स्पष्ट थिए। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा, विद्यार्थीहरूमाथिको असीमित दबावलाई घटाउनु। दोस्रो, शिक्षालाई एउटा निरन्तर र निष्पक्ष प्रक्रिया बनाउनु। र तेस्रो, अन्तिम समयमा घोकेर परीक्षा दिने पुरानो प्रवृत्तिको सट्टा समग्र सिकाइ र ज्ञानमा ध्यान केन्द्रित गर्नु। मुख्य कुरा, परीक्षालाई एउटा हाउगुजी होइन, सिकाइको एउटा सामान्य मापन बिन्दु बनाउने लक्ष्य यसले राखेको थियो।
र यो सबै परिवर्तनले ल्याएको सबैभन्दा ठूलो संरचनागत राहत यो अङ्क 12मा लुकेको छ। पहिले जुन अन्तिम विद्यालय परीक्षा भनेर कक्षा 10मै लिइन्थ्यो नि, त्यो फलामे ढोकालाई भौतिक रूपमै सारेर अब कक्षा 12मा पुर्याइयो। यसको अर्थ कक्षा 10को परीक्षा अब विद्यालय स्तरको अन्तिम विदाई परीक्षा रहेन। विद्यार्थीहरूले आफ्नो रुचि र क्षमता पहिचान गर्न थप 2 वर्षको परिपक्व समय पाए। यो साँच्चै नै एउटा ठूलो राहत थियो।
खण्ड 5, एसएलसी भर्सेस एसईई। यी दुई प्रणालीहरू बीचको वास्तविक भिन्नतालाई केलाउँदा धेरै कुराहरू स्पष्ट हुन्छन्। अर्थ र प्रणालीमा परिवर्तन त भएकै छ, तर हामीले बुझ्नुपर्ने मुख्य कुरा तह र दबावमा छ। एसएलसी जुन पहिले अन्तिम विद्यालय परीक्षा थियो, एसईईमा आएर यो केवल एउटा आधारभूत तहको परीक्षामा परिणत भयो। त्यसैगरी त्यो फलामे ढोकाको अति उच्च दबाव अब तुलनात्मक रूपमा धेरै कम भएको छ। र सबैभन्दा राम्रो कुरा, अन्तिम विदाई अब कक्षा 10 पछि नभएर कक्षा 12 पछि मात्र हुन्छ। यसरी हामी उच्च दबावको पुरानो युगबाट कम दबावको नयाँ युगमा प्रवेश गरेका छौँ।
खण्ड 6, अङ्कभन्दा माथिको सिकाइ।
यो समग्र ऐतिहासिक परिवर्तनको पछाडि लुकेको मुख्य सन्देश नै यही हो। यतालाई यसो हेरौँ त, एकातिर एसएलसी थियो जसलाई जीवनको अन्तिम ढोका मानिन्थ्यो, अर्कोतिर अहिलेको एसईई छ जुन लामो यात्राको एउटा कदम मात्र हो। अब कुनै पनि विद्यार्थीको सम्पूर्ण जीवनको दिशा र भविष्य एउटा मात्र परीक्षाको प्राप्ताङ्कले निर्धारण गर्दैन। अङ्कभन्दा पनि निरन्तर सिकाइ धेरै महत्त्वपूर्ण हो भन्ने कुरा यो परिवर्तनले मज्जाले स्थापित गरेको छ।
र अन्त्यमा यही विचारोत्तेजक प्रश्नको साथ आजको यो व्याख्यात्मक प्रस्तुतिलाई टुङ्ग्याउँदैछौँ। फलामे ढोका सरेसँगै के अब विद्यार्थीहरू साँच्चै स्वतन्त्र रूपमा सिक्न सक्छन् त? संरचनात्मक रूपमा त दबाव पक्कै पनि घटेको छ, तर के हाम्रो समाज, परिवार र शिक्षा प्रणालीले साँचो अर्थमा अङ्कको साटो सिकाइलाई पूर्ण रूपमा अँगाल्न सकेको छ त? आधुनिक शिक्षाको यो विकसित हुँदै गरेको वास्तविक उद्देश्यबारे सोच्न यो प्रश्नले हामीलाई पक्कै पनि प्रेरित गर्छ। आजको प्रस्तुतिमा हामी सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।